हेलो, नमस्ते सबैजनालाई। आज कति दिन बाद फेरि म आइरहेको छु है नेम्वाङ भ्लगमा। अनि नआउनुको कारण चाहिँ त्यही हो, अब नानी थिएन अनि मनै लागेन। नानीले चाहिँ अस्तिदेखिको गर्नु है आमा, गर्नु है मुकबाङ भन्दै थियो, तर मलाई चाहिँ इच्छै नलागेर है एक्लै, अन्त भाइ थिएन, त्यही भनेर चाहिँ होस् हौ नानी आएर गर्नु भने फेरि उसले गर्नुहोस् है आमा, गर्नुहोस् है भन्दै थियो। अन्त त्यही भनेर चाहिँ फेरि आज फेरि आइरहेको छु तपाईँहरू समक्ष है। अनि आजको मेरो खाना छ डुकु भुटेको, यो चाहिँ भयो बदमे आलु र कम्ती सोपको साग हालेर भुटेको है। अनि यहाँनिर छ लसुनको अचार, अन्त यो भयो मेरो पानी है। अन्त अब खानु अब सुरु गर्छु, तपाईँहरू पनि मसँगै सुरु गर्नुहोला है। अन्त डुकु चाहिँ धेरै मनपर्छ है, तपाईँहरूलाई चाहिँ मनपर्छ मन पर्दैन, मलाई चाहिँ पुरा मनपर्छ। अनि अब सुरु गर्छु है त। अचार है त सुरु गरेँ है, तपाईँहरू पनि सुरु गर्नुहोस्। अनि आज चाहिँ केही मासु छैन है, आज चाहिँ सब्जी मात्रै, त्यही भएर। तर सब्जी पनि यस्तो डुकुहरू यस्तोहरू उयोहरू चाहिँ धेरै मनपर्छ तपाईँहरूलाई। फर्स्ट चाहिँ लिनुहोस्। यस्तो छ भने चाहिँ दाल पनि चाहिँदैन, मनपर्छ। नानी नभएर चाहिँ गर्नु मन नलागेको क्या, एक्लै थिएँ घरमा पनि, अनि इच्छै लाग्दैन। भाइले चाहिँ गर्नुहोस् न आमा भन्छ हो। दामी। आलु पनि खुवाऊँ अलिकति है। यो चाहिँ बदमे आलु भुटेको सोपको साग लगाएर। आज चाहिँ सागै साग छ है मेरो खाना। त बदमे आलुसँग चाहिँ अलिकति सोपको साग हालेको थिएँ। डल्लेको अचार। मिठो भयो।
आलु। म त फटाफटी खान्छु है, चिसो हुन्छ जाडोमा, अनि छिट्टो छिट्टो खायो, तातो तातै मिठो पनि हुने है। अचार अलिकति खाऊँ। यस्तो मुसेको छ हो, रातो बनाएर। आलु खाऊँ एक दुईवटा है। यो बदामी आलु चाहिँ मलाई धेरै मनपर्छ है। यसरी अचारमा चोपेर खानुपर्छ। सकेँ है मैले। तपाईँहरूले पनि मसँग खानुभयो होला, मिठो भयो होला है। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मन पराइदिनुहोस् है, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि माया गरिदिनुहोस् हामीलाई, त्यही नै भन्न चाहन्छु। र आजको चाहिँ मैले खाना सकिसकेँ, अब मलाई भयो है। यति भन्दै तपाईँहरूलाई नमस्ते अनि बाई बाई, फेरि भेटौँला है।